त्यो रिसाउला, ऊ रिसाउला, यसलाई खुसी पार्छु, उसलाई खुसी पार्छु भन्दा भन्दै जिन्दगीले आफै खुसी हुन बिर्सिँदो रहेछ। थाम्नै नसकिने अनेकौं पीडाहरूको भारी बोकेर हिँडेको थकित भरिया हुँ। खै थाहा छैन यहाँ दुःख बिसाउने चौतारी पहिले भेटिन्छ कि जिन्दगी बिसाउने मसानघाट। सम्बन्धमा पैसा चाहिने रहेछ भन्ने कुरा तब बुझेँ जब आँखाबाट टाढा राख्न नसक्ने मान्छे पैसाकै लागि जिन्दगीदेखि टाढा गयो। यात्रा गर्दा गर्दै चिनजान भएका मानिसहरूको याद आउँछ। तिमी त मन नै ओगटेको मान्छे, कसरी बिर्सन सक्छु र। पहिले मान्छेले सिकाएका थिए समय बदलिन्छ भनेर, अहिले समयले सिकायो कि मान्छे पनि बदलिने रहेछ। महसुस केहीको पनि गर्न मन छैन। म बदनाम छु, बदनाम नै सही, अधुरो प्रेम कसैसँग पनि गर्न मन छैन। खुसी अस्ताउन लागेको घाम जस्तै लाग्छ, मेरो जिन्दगी पीडाको गोदाम जस्तै लाग्छ। सम्बन्धमा दुईजना चाहिने रहेछ, म एक्लैले सम्बन्ध बनाउँछु भनेर नहुँदो रहेछ। खुसी भनेको एउटा फूल जस्तै हुने रहेछ, कति बेला ओइलाएर झर्छ थाहा नै नहुने। कर्कलाको पानी जस्तै हुन्छ सम्बन्ध, परिस्थितिले झुकायो भने कुनै निशानी नराखी बगिदिन्छ। सबैलाई आफ्नो सम्झेर सबै कुरा नसुनाउनुहोस्, के थाहा त्यो सुन्ने मान्छे हुलाकी पो हो कि। मनमा खोट राखेर मिठो बोली बोल्न आउँदैन मलाई। जसलाई इज्जत दिएँ मनैबाट दिएँ, जसलाई छोडिदिएँ मनैबाट छोडिदिएँ। गुमाएर तिमीले मलाई फेरि पाउन सक्ने छैनौ, हुनेछु म त्यहाँ जहाँ तिमी आउन सक्ने छैनौ प्यारो मान्छे। निन्द्रा पनि अचम्मको चिज छ नि, यदि आयो भने सबै कुरा भुलाउँछ, आएन भने सबै कुरा सम्झाउँछ।